नमस्कार सबैजनालाई। आज चाहिँ हामी क्लास 12 को कम्प्युटरको चाहिँ एमसिक्यूहरूको चाहिँ कम्प्लिट वान सट गर्नेवाला छौँ। यसमा चाहिँ लगभग सबै लेसनको चाहिँ हामीले चाहिँ मैले चाहिँ मोस्ट इम्पोर्टेन्ट एमसिक्यूहरू चाहिँ मैले यहाँ कलेक्ट गरेर ल्याएको छु। यो सुरु गर्नुभन्दा अगाडि चाहिँ म के रेकमेन्ड गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ चाहिँ एउटा पेन्सिल अथवा पेन लिएर चाहिँ अगाडि बस्नु होला। अनि चाहिँ म क्वेसन देखाउँछु अनि त्यसको गेस चाहिँ तपाईँले त्यहाँ लेख्नु होला क्या, आफ्नो कपीमा लेख्नु होला। अनि चाहिँ त्यस तपाईँको गेस र यो मिल्यो भने चाहिँ ठिकै छ, के गर्नु परेन होइन, मिलेन भने चाहिँ त्यसलाई गोलो लगाउनु होला। भनेपछि चाहिँ त्यसरी नै तपाईँको चाहिँ कतिवटा चाहिँ रङ हुन्छ, अब राइट हुने त कुरा भएन, तपाईँले त धेरै राइट गर्नुहुन्छ। त्यही भएर चाहिँ कुन कुन चाहिँ रङ कतिवटा चाहिँ रङ गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नु होला है चाहिँ। जस्तै दुईवटा मैले चाहिँ दुईवटा मात्रै रङ गरेँ, पुरै तपाईँले गराएको पुरै क्वेसनमा दुईवटा मात्रै रङ गरायो भने चाहिँ तपाईँले चाहिँ एकदम राम्रो गर्नुभयो भन्ने बुझिन्छ। त्यही भएर चाहिँ अब सुरु गरिहालेँ है त मैले है। सुरुको चाहिँ हामी चाहिँ डेटाबेसबाट सुरु गऱ्यौँ है त। सुरुमा चाहिँ हेरौँ है क्वेसन नम्बर सुरुको क्वेसनमा हेरौँ। In a hierarchical level model records are organized as भनेपछि चाहिँ यो हायरार्चिकलमा चाहिँ हाम्रो यसमा चाहिँ हामीले कसरी चाहिँ अर्गनाइज गरेको थियौँ डेटाहरूलाई भनेर क्वेसन सोधेको छ। यहाँ चाहिँ अब तपाईँको अप्सन, यसमा चाहिँ एन्सर कुन हो अब तपाईँले चाहिँ लेखिसक्नुभयो होला, त्यही भएर चाहिँ यसको एन्सर मैले रिभिल गरेँ है त। सुरुको एन्सर हुन्छ ट्री है त। ल अब यसपछि चाहिँ हामी अर्कोमा जाऊँ। अब अर्कोमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ in general a file is basically a collection of all related के हो त भनेपछि चाहिँ यहाँ के भनिरहेको छ, फाइल भनिरहेको छ। भनेपछि चाहिँ के होला त यसको एन्सर तपाईँले लेखिसक्नुभयो होला चाहिँ। भनेपछि चाहिँ मैले यसको एन्सर भनिदिएँ है त। यसको चाहिँ एन्सर के हुन्छ, रेकर्ड्स हुन्छ है त। ल अब अर्को हेरौँ। A table is known as the, यहाँ चाहिँ अब बिचमा ब्ल्याङ्क इन एसक्युएल रे है। भनेपछि चाहिँ टेबललाई चाहिँ के भनिन्छ अरे, सिक्वल अथवा एसक्युएलमा चाहिँ टेबललाई के भनिन्छ भनेर क्वेसन सोधेको छ। भनेपछि चाहिँ यसको एन्सर तपाईँले भनिसक्नुभयो होला, लेखिसक्नुभयो होला है। भनेपछि मैले यसलाई रिभिल गरेँ है त। यसको एन्सर हुन्छ हाम्रो रिलेसन भनिन्छ है त। ल यसरी नै अरू पनि हेर्नु होला है त। टेबललाई जस्तै रोलाई के भनिन्छ, कलमलाई के भनिन्छ भनेर पनि तपाईँले त्यसको बारेमा पनि एकचोटि रिसर्च गर्नु होला है। Which one of the following is the type of data manipulation command रे। डेटा मेनिपुलेसन कमान्ड भनेपछि चाहिँ यसको चाहिँ के एउटा चाहिँ हाम्रो मेनिपुलेसन हुन्छ, एउटा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एउटा दुई तरिका हुन्छ कि मेनिपुलेसन र हाम्रो डेफिनेसन हो। त्यो दुईवटामा चाहिँ कुन कुन हुन् कमान्डहरू त्यो चाहिँ हेर्नु होला एकचोटि है। अझ अरू पनि हुन्छ होइन। तपाईँले चाहिँ कुन कुन चाहिँ डेटा मेनिपुलेसन हो, कुन कुन चाहिँ हाम्रो के अरे डेफिनेसन हो भनेर यसरी हेर्नु होला। यसको एन्सर मेनिपुलेसन भन्ने बित्तिकै चाहिँ सुरुमा चाहिँ हेर्नु क्रिएट, अल्टर, डिलिट र कमेन्टमा कुन हो यसको एन्सर लेखिसक्नुभयो होला। भने यसको एन्सर चाहिँ के हुन्छ, डिलिट हुन्छ है त। ल यसको एन्सर डिलिट हो है त। त्यसपछि अब हामी अर्कोमा जाऊँ है त। DBMS query language is design to भनेपछि चाहिँ यसको एन्सर के हुन्छ, support in users who use English like commands, support in the development of complex application software, specify the structure of a database, all of the above भनेपछि चाहिँ यसको एन्सर के हुन्छ तपाईँले लेखिसक्नुभयो होला। यसको एन्सर हुन्छ अल अफ the above है त। कतिवटा मिल्दैछ तपाईँले चाहिँ आफैलाई थाहा छ है। Which one can be considered as a super key among roll number, address and name भनेपछि चाहिँ हेरौँ है त। अब हाम्रो चाहिँ यहाँ चाहिँ कुन चाहिँ हाम्रो सुपर की हुन लायक छ भनेर सोधेको छ क्वेसनमा। भनेपछि यसको यतिमध्ये चाहिँ हाम्रो कुन चाहिँ सुपर की हुन लायक छ होला। ल यहाँ माथिपट्टि चाहिँ नेम छ होइन, नेम, रोल नम्बर, एड्रेस अनि रोल नम्बर र एड्रेस दुइटै छ। भनेपछि यसमा चाहिँ हाम्रो सुपर की हुन लायक चाहिँ एउटा चाहिँ एन्सर यो पनि एउटा एन्सर त यो पनि हुनसक्छ, तर यसको हाम्रो बेस्ट एन्सर हेर्ने हो भने चाहिँ यसको बेस्ट एन्सर भनेको रोल नम्बर है त। ल यसको एन्सर हो हाम्रो रोल नम्बर है त। A is a property of the entire relation rather than the individual tuples in which each tuple is unique रे। भनेपछि चाहिँ यसको एन्सर के हुन्छ ल है, म यहाँ चाहिँ देखाउँछु के हो त यसको एन्सर। ल यसको एन्सर तपाईँले चाहिँ क्वेसन मैले यहाँ देखाइरहेको छु, यो क्वेसन पढिसक्नुभयो होला होइन। यसको एन्सर के हुन्छ लेखिसक्नुभयो होला। यसको एन्सर हुन्छ कि है त। ल म चाहिँ अलिकति फास्ट फास्ट गइरहेको छु, धेरै कुराहरू चाहिँ मैले एक्सप्लेन गरिनँ है। Which one of the following can not be taken as a primary key, यहाँमध्ये चाहिँ हाम्रो कुन चाहिँ हाम्रो प्राइमेरी की हुँदैन सक्दैन अरे। भनेपछि चाहिँ हेरौँ है त, यहाँ हेर्नुभयो भने आइडी, रजिस्टर नम्बर अनि डिपार्टमेन्ट आइडी। भनेपछि चाहिँ यस्तो आइडी धेरै जस्तोको आइडी चाहिँ हाम्रो आइडीले चाहिँ हामीलाई युनिकली डिफाइन गर्छ नि त कुनै डाटालाई आइडी दिने भनेको त्यही कारणले होइन। तपाईँले सिएसएसमा पनि आइडी दिनुहुन्छ होइन, त्यो चाहिँ त्यो आइडी दुइटा दिन मिल्दैन नि त, त्यो आइडीले चाहिँ युनिकली आइडेन्टिफाई गर्छ होइन। अब यहाँ रह्यो रजिस्टर नम्बर र स्ट्रिट भनेपछि चाहिँ यो स्ट्रिट त एउटा स्ट्रिटमा दुईजना मान्छे पनि बस्न सक्छ नि त, त्यही भएर यसको करेक्ट एन्सर हुन्छ स्ट्रिट है त। Can not भनेको थियो नि त क्वेसनमा। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ झुक्किने चाहिँ हामी केमा भन्दाखेरि चाहिँ एमसिक्यू हेर्ने बेलामा चाहिँ यो क्यान र can not अथवा डज not भनेर क्वेसन सोधिएको हुन्छ, यसलाई चाहिँ एकदम ख्याल गर्नु होला है।
यस्तोमै हो कि झुकिने, हामीलाई एन्सर जानेको नि बिग्रिने त्यस्तोमा है त, पछि गएर पछुतो मान्नुहुन्छ है त तपाईँले है। ल, an attribute in a relation is a foreign key if the key from one relation is use as attribute in that relation रे भनेपछि चाहिँ यसको एन्सर के हुन्छ? यसको एन्सर चाहिँ तपाईँले लेखिसक्नुभयो होला। भनेपछि यसको एन्सर हुन्छ प्राइमेरी की है। ल, which one of the following is generally use for creating the structure of the following of the relation भनेपछि चाहिँ हाम्रो स्ट्रक्चर बनाउने भनेपछि चाहिँ हाम्रो कुन हो त? हाम्रो यहाँ तिनवटा हुन्छ, डिएमएल, डिसिएल र डिडिएल हुन्छ होइन। भनेपछि चाहिँ यो तिनवटा मध्ये चाहिँ कुनले चाहिँ हाम्रो स्ट्रक्चर भनेपछि के हो? स्ट्रक्चर भन्ने बित्तिकै हाम्रो डेफिनेसन ल्याङ्ग्वेजमा जान्छ है त। ल, यो चाहिँ बुझ्नुभयो होला है। भनेपछि चाहिँ अब हेरौँ है त, which one of the following provides the ability to query information from the database, to insert tuples into, delete tuples from and modify tuples in the database भनेपछि त्यो मोडिफिकेसन जस्तो कुरा आइरहेको छ। भनेपछि यसको एन्सर के हुन्छ होला? तपाईँले त थाहा भइसक्नु होला, डिएमएल हुन्छ है त्यसको एन्सर। किन यसरी हाइलाइटै भइरहेको छैन? डिएमएल चाहिँ यसको करेक्ट एन्सर हो है। ल, which one of the following refers to storing the same data slash information in memory space at multiple places भनेपछि चाहिँ हाम्रो चाहिँ अब के हो चाहिँ हेरौँ है त। मल्टिपल प्लेसेसमा स्टोर गर्ने भन्ने बित्तिकै त के हुन्छ? यहाँ एकचोटि पढ्नुभयो भने चाहिँ यसको सही एन्सर चाहिँ हुन्छ रिडन्डेन्सी है त। ल, the term data refers to है त भनेपछि चाहिँ यो त सजिलो भइहाल्यो। हाम्रो डेटा भनेको के हो? र फ्याक्ट एन्ड फिगर्स है। अब चाहिँ हामी नेटवर्किङको अलिअलि हेरौँ है त। ल, अटेन्युएसन is measured in भनेपछि चाहिँ यसको एन्सर के हुन्छ? ल, तपाईँले लेखिसक्नुभयो होला होइन, यतिमध्ये चाहिँ कुन होला एन्सर है त? यसको एन्सर हुन्छ डेसिबल है त। हेरौँ है त, the layer which establish, manages and terminates the connection is रे। ल, भनेपछि चाहिँ यस्तो चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले पुस्ता के गर्थ्यौँ, हामीले कुन मोडलमा पढेको थियौँ रे? ल, यो चाहिँ हामीले पढेको थियौँ नि होइन। त्यसमा चाहिँ त्यसमध्ये चाहिँ यो हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट लेयरहरू हुन्छ भनेर पढेको थियौँ होइन। डाटा ट्रान्सफर हुने बेलामा application layer, network layer, session layer भनेर यो मध्ये चाहिँ हाम्रो यसको चाहिँ manages and terminates the connection भनेपछि चाहिँ यसको एन्सर के हुन्छ? हाम्रो सेसन लेयर हुन्छ है त। त्यो एकदम यो इम्पोर्टेन्ट क्वेसन पर्छ है त यो है। यो चाहिँ थ्योरीको लागि पनि मोस्ट इम्पोर्टेन्ट क्वेसनभित्र पर्छ है। यो चाहिँ पढ्नु होला राम्रोसँग। भनेपछि चाहिँ हाम्रो स्विच अपरेट्स इन कुन लेयर हो त? कुन लेयर हो स्विच भनेको? सम्झिनु सम्झिनु ल छिटो, मैले है यसको एन्सर भनिदिइहालेँ। यसको हुन्छ हाम्रो डेटा लिङ्क लेयर है त, डेटा लिङ्क लेयर भयो है। ल, यो चाहिँ अलिकति चाहिँ एउटा यस्तो टाइपको क्वेसन पनि आउन सक्छ होइन, त्यही भएर चाहिँ यसो लेखिदिएको छु यहाँ। Total path in mesh topology for n number of nodes भनेपछि चाहिँ यो चाहिँ अलिकति यसको एन्सर के हुन्छ एकचोटि लेख्नु होला है तपाईँले है। यो सानो सानो इक्जाम्पल लिएर पनि गर्न सकिन्छ होइन। जस्तै दुईवटा तिनवटाको मेस टोपोलोजी बनाउने, मेस टोपोलोजी भनेको थाहा होला नि तपाईँलाई, मेस टोपोलोजी बनाउने होइन, अनि कुनसम्म चाहिँ हाम्रो यो अप्सन चाहिँ म्याच हुन्छ, त्यसरी पनि एन्सर निकाल्न सकिन्छ। यसको एन्सर हुन्छ n n minus n n n minus 1 by 2 है त। यो चाहिँ हामीले म्याथमेटिक्समा पनि पढ्नुपर्ने हुन्छ है। ल, in a token ring the token rotates in, यसको एन्सर कुन हुन्छ होला? ल छिटो है, फास्ट फास्ट फास्ट। यसको एन्सर के हुन्छ मैले भनिदिइहालेँ। यसको एन्सर हुन्छ क्लकवाइज डिरेक्सन है त। अलिकति फास्ट फास्ट जानु पऱ्यो, ढिलो हुन्छ यसरी फेरि। The default subnet mask for protocol, यहाँ अलिकति चाहिँ यहाँ के टाइपिङ मिस्टेक भएको रहेछ। यस्तो हुन्न है यो चाहिँ है। यो चाहिँ कस्तो हुन्छ म कसरी देखाऊँ, 2 2 3, अब यहाँ चाहिँ मैले कसरी लेख्नै मिलेन रोक्न, टाइपराइटरमा लेखेँ यहाँ। 23.0.0.0, ल समथिङ यस्तो छ अरे है। ल भनेपछि चाहिँ यस्तो छ भने चाहिँ यहाँमध्ये चाहिँ कुन हुन्छ त हाम्रो default subnet mask for the protocol भनेपछि चाहिँ यसको लागि चाहिँ तपाईँले एउटा के सम्झिनुपर्छ भन्दाखेरि चाहिँ एउटा टेबल थियो क्या हाम्रो, के थियो भन्दा 1देखि 128सम्म गयो भने चाहिँ त्यो तपाईँले एकचोटि पढ्नु होला है, त्यो तपाईँको बुकमा होला। एकचोटि चाहिँ 1देखि चाहिँ मैले यहाँ देखाउने भनेर यहाँ राखेको थिएँ होइन, मैले पहिला भिडियो पनि बनाएको थिएँ, एकचोटि बनाएको थिएँ, यसको रेकर्ड गर्न लागेको थिएँ, तर रेकर्ड गर्ने बेलामा चाहिँ तलको आधा अप्सनै छोपिएछ कि कताबाट, त्यही भएर चाहिँ फेरि सुरुबाट रेकर्ड गर्दैछु म। त्यो फेरि त्यो पिडिएफ हराएर फेरि अर्को पिडिएफमा कताबाट निकालेर गरिरहेको छु है त। मैले त्यहाँ चाहिँ मैले गएर लेखाइदिएको थिएँ, जस्तै उहाँ के अरे 1देखि चाहिँ 128सम्म गयो भने चाहिँ कुन ग्रुपमा हुन्छ होइन, अनि चाहिँ सबनेट मास्क कस्तो युज हुन्छ भनेर चाहिँ हेर्नु होला एकचोटि है। ल यो यसको बारेमा एकचोटि हेर्नु होला। यसको सही एन्सर हुन्छ हाम्रो 255.0.0.0.0 है त। है यो 23 भनेको चाहिँ हाम्रो 128 समथिङ कति छ नम्बर चाहिँ होइन, त्यो चाहिँ एकचोटि हेर्नु होला है त। तपाईँले एकचोटि इन्टरनेटमा चुस्स गुगल सर्च गर्नुभयो भने चाहिँ थाहा पाइहाल्नुहुन्छ है त। त्यहाँ त्यो तपाईँले नोट लेख्दै गर्नुहुन्छ नि, त्यसमा चाहिँ हाम्रो सबनेट मास्कको बारेमा अब म हेर्न छ भनेर चाहिँ तपाईँलाई चाहिँ थाहा भने त भइहाल्यो, नत्र भने चाहिँ त्यहाँ लेख्नु होला, अनि एकचोटि चाहिँ पछि चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ है।
ल यो IPv6 र हाम्रो V4 हुन्छ के अरे होइन। ल यो V6 को चाहिँ हाम्रो कति बिट एड्रेसमा काम गर्छ, यसको एन्सर हुन्छ मैले भनिदिएँ है 128 है। ल ल MAC Mac भनेको के हो त? म्याक भनेको ल्यापटप हो अरे, त्यस्तो होइन है, म्याक भनेको ल्यापटप होइन, म्याक भनेको के हो? मिडिया एसेस कन्ट्रोल, यसरी झुकाइदिएको हुन्छ है हेर्नु है, यहाँ मिडिया एसेस मिडिया एसेस भनेर झुकाइदिएको छ है त। यसको एन्सर के हो? मिडिया एसेस कन्ट्रोल। यसरी झुकाउने चाहिँ दुइटा हेर्नु है, मिडिया एसेस मिडिया एसेस आयो नि त भनेपछि यसले झुकाउन खोजेको भनेपछि चाहिँ कहिले कहिले तुक्का लगाउनु पऱ्यो भने चाहिँ मिडिया एसेस मिडिया एसेस यसरी झुकाउनु दिएको हुन्छ कि धेरै जस्तोमा चाहिँ। फेरि कुन कुनमा त दिएको हुन्न होइन, तर यसरी चाहिँ झुकाउनु दिएको भन्ने चाहिँ बुझ्न सकिन्छ कि तुक्का लगाउने बेला चाहिँ दुइटा मध्ये एउटा होला भने चाहिँ तुक्का लगाउन सक्नुहुन्छ है त। तुक्का लगाउने हो भने चाहिँ है, तुक्का लगाउने आइडिया पनि दिइरहेको छु मैले। म्याक एड्रेस अपरेट्स इन, ल म्याक यसको एन्सर चाहिँ के हुन्छ भन्नु है त, लेखिसक्नुभयो होला। ल यसको एन्सर चाहिँ के हुन्छ भन्दा यसको एन्सर हुन्छ डेटा लिङ्क लेयर है त। ल त्यसपछि अर्कोमा जाऊँ, स्विच डिभाइस can भनेपछि चाहिँ के हो त? स्विच भनेको त कस्तो हो? स्विच भनेको कस्तो डिभाइस हो, हब भनेको कस्तो डिभाइस भनेर चाहिँ त्यसको बारेमा एकचोटि पढ्नु होला है। त्यसको फेरि यहाँ एक्सप्लेन गर्न लाग्यो भने चाहिँ ध्वस्तै लामो हुन्छ भिडियो है, 100वटा भन्दा बढी छ क्या यहाँ उसहरू एमसिक्युजहरू, अनि त्यही भएर चाहिँ ढिलो हुन्छ। भनेपछि चाहिँ स्विच भनेको अलिकति इन्टेलिजेन्ट टाइपको भनेपछि चाहिँ लर्न म्याक एड्रेस यो पनि गर्छ यसले, यो पनि गर्छ यसले, maintain the table to identify device यो पनि गर्छ यसले, can store the port number भनेपछि चाहिँ यसको एन्सर के हुन्छ? अल अफ the above भयो है। यसको answer all of the above भयो है। अब हामी अलिअलि वेब टेक्नोलोजीको हेरौँ है त। सलक्क रिभिजन जस्तो भइरह्यो होला तपाईँलाई होइन, पढेको कुराहरू याद आइरह होला तपाईँलाई होइन। मैले चाहिँ त्यस्तो एक्सपेक्ट गरेको छु, तपाईँले चाहिँ पढ्नुभएको थियो भने चाहिँ JS file is use as external source with the extension भनेपछि चाहिँ हामीले चाहिँ एक्सटर्नल जेएस लगाउने बेलामा चाहिँ हामीले कस्तो के के एक्सटेन्सन लगाउँथ्यौँ, यो त सिम्पल भइहाल्यो है त। यसको एन्सर हुन्छ .js है, यो त सिम्पल भइहाल्यो जाभास्क्रिप्टको .js भने त। ल यहाँ चाहिँ अर्को छ क्वेसन। ल what would be the output of the following code? Var a is equals to 90 var a रे भनेपछि चाहिँ अब यदि चाहिँ हामीले console.log a गऱ्यौँ भने चाहिँ के हुन्छ होला त? सुरुमा चाहिँ हामीले var a is equals to 90 गऱ्यौँ होइन, अनि var a गऱ्यौँ भने चाहिँ यसको एन्सर के आउँछ होला? अनडिफाइन्ड, 90, 0 अथवा यहाँ तलपट्टि एउटा के छ, के हुन्छ होला एन्सर? यत्तिकै भन्नु होला। यसको एन्सर के हुन्छ हाम्रो? 90 हुन्छ है। ल जेएस is यो त सजिलो भइहाल्यो, यसको चाहिँ अब यसलाई त मैले टाइम नै लगाइनँ। यसको एन्सर हुन्छ क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज है त। ल we use tag to embed JS code भनेपछि चाहिँ यो त सजिलो भइहाल्यो है त। यो स्टाइल हो त, स्टाइल त हाम्रो सिएसएसको लागि हो भनेपछि यसको एन्सर के हुन्छ होला? स्क्रिप्ट है, यसको एन्सर स्क्रिप्ट हो, बुझ्नुभयो होला है। ल अब हामी अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ जाभास्क्रिप्ट is रे, कुन ल्याङ्ग्वेज हो त जाभास्क्रिप्ट है त? यहाँ अलिकति यसमा चाहिँ नझुक्किनु होला है त। यसको चाहिँ हेर्दाखेरि सुरुमा हेर्दाखेरि चाहिँ प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज भनेको छ, भनेपछि चाहिँ प्रोसिड्योर ओरिएन्टेड ल्याङ्ग्वेज भनेको छ, अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भनेको छ, अब्जेक्ट बेस्ड ल्याङ्ग्वेज भनेको छ। यसमा झुक्किनु भयो होला चाहिँ। अब हाम्रो चाहिँ जाभास्क्रिप्ट भनेको चाहिँ अब्जेक्ट बेस्ड ल्याङ्ग्वेज है त, यसमा नझुक्किनु होला है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जाभास्क्रिप्टलाई अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज पनि भनिन्छ, तर चाहिँ अब्जेक्ट बेस्ड ल्याङ्ग्वेज पनि छ भनेपछि चाहिँ यसलाई चाहिँ हामीले अब्जेक्ट बेस्ड ल्याङ्ग्वेज भनेर चाहिँ भन्नु होला। किन भन्दाखेरि चाहिँ यो फुल्ली चाहिँ अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भनेर चाहिँ भन्दैन कि जाभास्क्रिप्टलाई होइन। अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज त हो एउटा केही हदसम्म होइन, तर यो चाहिँ अब्जेक्ट बेस्ड ल्याङ्ग्वेज भन्दा यसको एन्सर चाहिँ बेस्ट हुन्छ है। ल सुरुमा चाहिँ which is use as comment in JavaScript. Comment गर्न के के युज हुन्छ जाभास्क्रिप्टमा? जाभास्क्रिप्टमा मैले पढाएको थिएँ एकचोटि चाहिँ जाभास्क्रिप्टको वान सर्ट भिडियो हेर्नुभएको थिएन भने चाहिँ हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले चाहिँ कस्तो कस्तो हुन्छ इनलाइन जेएस के अरे इनलाइन कमेन्ट अनि चाहिँ हाम्रो के अरे मल्टिलाइन कमेन्ट भनेर चाहिँ मैले त्यहाँ पढाएको थिएँ नि। त्यसमा भनेपछि चाहिँ त्यो हेर्नुभएको थियो भने चाहिँ तपाईँलाई थाहा छ, त्यो यसको एन्सर हुन्छ बोथ ए एन्ड बी है। ल the JavaScript statement must end with the semicolon है। यो सेमिकलन के अरे हाम्रो सी हो र सेमिकलन जसरी एन्ड गर्न पर्नलाई सेमिकलन जसरी चाहिँ एन्ड गर्नु पर्दैन, तर जाभास्क्रिप्टमा चाहिँ हाम्रो सेमिकलन नेसेसरी हुँदैन, तर पिएचपी र हाम्रो सीमा चाहिँ हाम्रो चाहिँ स्टेटमेन्टहरू चाहिँ सेमिकलनले एन्ड गर्नुपर्छ भनेर चाहिँ सम्झिनु होला है। भनेपछि चाहिँ मस्ट इन्ड विथ भनेपछि चाहिँ मस्ट भनेर चाहिँ यहाँ मस्ट इन्ड भनेको मस्ट not भनिदिन्छ कुनै बेलामा है, त्यो यो कुरामा नझुकिनु होला है त। यसको एन्सर भयो फल्स। ल we use to declare the variable in JavaScript भनेपछि चाहिँ जाभास्क्रिप्ट चाहिँ अब सिम्पल भयो। जाभास्क्रिप्टमा त यो त भ्यार नै हुन्छ। भ्यारले एकचोटि चाहिँ यो डिफ्रेन्स बिट्विन भ्यार र लेट पनि हेर्नु होला है त। यो भ्यार र लेट दुइटैले चाहिँ हाम्रो डिक्लेयर गराउँछ भेरिएबलहरू होइन, तर यिनीहरूको फरक के हुन्छ त? लेट भनेको लोकल्ली, भेरिएबल भनेको ग्लोबल्ली, त्यस्तो टाइपको डिफ्रेन्सेसहरू पनि हेर्न सक्नुहुन्छ। त्यो पनि इम्पोर्टेन्ट क्वेसनभित्र पर्छ है त। यही एमसिक्यूमा पनि आउन सक्छ कि त्यो, त्यही भएर भनेको है। The operator यो हाम्रो पर्सेन्टेज भनेपछि चाहिँ यो त सजिलो भइहाल्यो। यसको एन्सर त हामीले पहिलेबाट पढ्दै आइरहेको मोडुलस अथवा रिमाइन्डर भनेपछि चाहिँ यसलाई यो अपरेटरलाई के भन्छ त? Is called operator अरे। अपरेटर भनेको इक्वल्स टु हो त, यो इक्वल्स टु त होइन, not equals to हो, यो पनि होइन। भनेपछि हाम्रो आइडेन्टिकल र not identical रह्यो भनेपछि यसको एन्सर हुन्छ आइडेन्टिकल है त। ल, यसको एन्सर आइडेन्टिकल भयो। To find exponential value we use भनेको छ। यहाँ हेरौँ है त, यहाँ चाहिँ ओहो नि यहाँ त है। ल, यहाँ एकचोटि एन्सर हेर्नु, एकचोटि चेक गर्न खोज्नु होला। तपाईँले चाहिँ अलिकति पढ्नुभएको थियो भने चाहिँ यहाँ हेर्नुभयो भने चाहिँ यसको एन्सरलाई कसले पत्ता लगाउँछ है त। सुरुमा ल कमेन्ट कसले गर्छ सुरुमा कमेन्ट है त। यहाँ एउटा केही मिस्टेक छ, ल कसले पत्ता लगाउँछ है त। यसको यहाँ मिस्टेक चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ दुईवटा एस्ट्रिक हुन्छ होइन, यहाँ चाहिँ छुटेछ कि यहाँ टाइपिङ गर्ने बेला कि के गर्ने बेला छुटेछ। यहाँ चाहिँ यो चाहिँ दुईवटा एस्ट्रिक हो है, यस्तो यस्तो एउटा एस्ट्रिक, यहाँ एउटा एस्ट्रिक चाहिँ हाम्रो मल्टिप्लाई गरियो होइन, तर दुईवटा एस्ट्रिक भयो भने चाहिँ त्यसले चाहिँ हाम्रो एक्सपोनेन्सियल भ्यालु है, त्यसले चाहिँ हाम्रो एक्सपोनेन्सियल गर्ने काम गर्छ है त। त्यही भएर चाहिँ यहाँ छुटेको छ है त, त्यो यहाँ पनि यता खाली भएछ कि है, त्यही भएर चाहिँ यहाँ यो चाहिँ दुईवटा एस्ट्रिक हो है, त्यो सम्झिनु होला है। ल, if we use var a in our JavaScript it will store भनेपछि चाहिँ हामीले चाहिँ भ्यार ए गऱ्यो भने चाहिँ के हुन्छ त, हाम्रो चाहिँ के हुन्छ एकचोटि सम्झिनु है। भ्यार ए भनेको चाहिँ नम्बर्स स्टोर गर्न सक्छ, भ्यार एले स्ट्रिङ गर्न सक्छ, बुलियन गर्न सक्छ कि सबै गर्न सक्छ। अब हाम्रो चाहिँ यदि सीको केसमा चाहिँ हामीले इन्ट ए गऱ्यो भने चाहिँ त्यसले चाहिँ हाम्रो इन्टिजर टाइप अफ डाटालाई मात्र स्टोर गर्न सक्थ्यो होइन, अनि फ्लोट गऱ्यो भने चाहिँ हाम्रो फ्लोटिङ पोइन्टलाई मात्र स्टोर गर्न सक्थ्यो। तर यो जाभास्क्रिप्टमा चाहिँ भ्यार ए गरिदिने बित्तिकै त्यसले के गर्न सक्छ, हाम्रो चाहिँ सबैलाई स्टोर गर्न सक्छ, यी सबैलाई स्टोर गर्न सक्छ भनेपछि एन्सर के भयो, अल अफ the above भयो है। अब चाहिँ हामी हेरौँ पिएचपीको है त। PHP code is processed on भनेपछि चाहिँ हेरौँ, पिएचपी भनेको हाम्रो सर्भर बेस्ड ल्याङ्ग्वेज हो नि त, भनेपछि चाहिँ हाम्रो के हुन्छ होला यसको एन्सर भनेको सर्भर कम्प्युटर है। ल, त्यसपछि चाहिँ हामी अर्को जाऊँ, पिएचपी is called. ल, यसको एन्सर चाहिँ के हुन्छ ल भन्नु है त। यो चाहिँ कुन अपरेटर होला, यसलाई के अपरेटर भनिन्छ ल, rocket operator, space operator, spaceship operator, पुरै फिजिक्स पढे जस्तो अथवा के अरे त्यो स्पेसको बारेमा पढे जस्तो भयो त है। यसको एन्सर के हुन्छ होला? यसको एन्सर हेर्नुभयो भने चाहिँ स्पेससिप अपरेटर भन्छ यसलाई है, सम्झिनु होला। यस्तो एमसिक्यूमा आइरहेको हुन्छ कि यस्तो झुक्काएर के, जुन चाहिँ एकदम अनएक्सपेक्टेड क्वेसनहरू चाहिँ हाम्रो एमसिक्यूमै हालिदिएको हुन्छ है, यस्तो यस्तो अजिब अजिब। ल, भ्यार डम्प गिभ्स रे, यो के हो त? भ्यार डम्पले के दिन्छ होला त है, यो मेथडले के दिन्छ ल भनेपछि चाहिँ के दिन्छ, value of variable, data type of variable, both A and B, error message controller अरे। भनेपछि चाहिँ यसको एन्सर के हुन्छ, डम्प भनेको चाहिँ डम्पले के गरिदिन्छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ हाम्रो डेटालाई चाहिँ डम्प गरिदिने हो कि, भनेपछि त्यसको बारेमा चाहिँ केही मेटा डाटा जस्तो कुरालाई चाहिँ डम्प गरिदिन्छ भनेपछि चाहिँ value of variable, data type दुइटालाई गरिदिन्छ भनेपछि यसको एन्सर के भयो हाम्रो सी भयो। ओइ कता गएर हुन है, यहाँ छ। ल, हाम्रो चाहिँ यसको एन्सर के भयो, बोथ ए एन्ड बी भयो है त। ल, अब चाहिँ हामी अर्कोमा जाऊँ है त। ल, to concatenate string we use, यो चाहिँ हाम्रो पिएचपीमा, अहिले चाहिँ हाम्रो जाभास्क्रिप्ट थियो होइन, मैले अघि नै भनिदिइसकेको थिएँ। यसको एन्सर के हुन्छ, डट अपरेटर है, पिएचपीमा है। यो क्वेसन चाहिँ फेरि नझुकिनु होला, सी प्रोग्रामिङ। अब हामी हेरौँ सी प्रोग्रामिङमा हेरौँ है त। In function void series int first int last total parameters are, parameters भन्ने कुरा चाहिँ बुझ्नु होला है, यो प्यारामिटर्स आर्गुमेन्ट भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ है त। यो प्यारामिटर्स आर्गुमेन्ट भनेको चाहिँ लगभग अलिकति डिफ्रेन्ट कुरा हो हुन त होइन, तर तपाईँले चाहिँ अहिले जेनरली बुझ्नको लागि चाहिँ यो एउटै भनेर बुझ्दा पनि केही फरक पर्दैन है त, तर डिफ्रेन्ट कुराहरू है त प्यारामिटर्स आर्गुमेन्ट भनेको है। ल, in a function void series int first र इन्ट लास्ट भनेपछि यदि प्यारामिटर भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ भन्ने चाहिँ कुरा एन्सर भनेपछि यसको एन्सर चाहिँ के हुन्छ, 2 हुन्छ है त। तपाईँले चाहिँ क्वेसन देख्ने बित्तिकै एन्सर चाहिँ लेखिहाल्नु होला है, मैले एन्सर भनिदिइहाल्छु कुनै बेलामा है, त्यही भएर चाहिँ। ल, in a function if the function calls itself, यो त एकदम सजिलो भयो है त। एकचोटि मैले सीमा पनि पढाएको थिएँ होइन, रिकर्सिभ फङ्सनहरू कसरी गर्ने भनेर होइन। ल, रिकर्सिभ, यसको चाहिँ हाम्रो एन्सर के हुन्छ, रिकर्सिभ है। के हुन्छ, रिकर्सिभ, रिकर्सिभ, रिकर्सिभ है एन्सर चाहिँ। ल, अब अर्को हेरौँ। If we declare int a is equals to 5 inside a function it is भनेपछि चाहिँ यसलाई चाहिँ हामीले एउटा फङ्सनभित्र यहाँ क्वेसन पढ्नु भने चाहिँ इनसाइड अ फङ्सन भनेपछि चाहिँ यसलाई के भनिन्छ, लोकल भेरिएबल है त। यसलाई हामीले भनिन्छ लोकल भेरिएबल। ल, to make a variable global we use रे, ग्लोबल बनाउनको लागि भनेपछि चाहिँ हाम्रो के हुन्छ, declare a variable outside the function. यो चाहिँ करेक्ट एन्सर छ, तर यस्तो करेक्ट एन्सर छ भने यत्तिकै टिक नलाउनु होला है चाहिँ क्वेसनमा है। एकचोटि क्वेसन सबै अप्सनहरू पुरै पढ्नु होला, त्यहाँ चाहिँ अल दिइरहेको हुन्छ, कुनैमा कुनैमा बोथ दिइरहेको हुन्छ, त्यही भएर चाहिँ हतार हतारमा चाहिँ एमसिक्यूलाई चाहिँ बरु अलिकति टाइम लिने होइन, 11 मार्क्सको आउँछ क्या होइन, त्यो चाहिँ अलिकति बरु थोरै टाइम लिने होइन, बरु चाहिँ बिगार्न भन है, एमसिक्यूमा ट्याक्कै मार्क्स ट्याक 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 मार्क्स आउँछ नि त, 11 मार्क्स आयो भने त होइन, ए प्लस आउने चान्स त बढेर जान्छ, त्यो भएर चाहिँ नआत्तिनु होला। Declare the variable with keyword extern है, यो चाहिँ एक्सटर्न भन्ने कुरा चाहिँ तपाईँले चाहिँ पढ्नुभयो कि पढ्नु भएन, यो एमसिक्यूमा आइरहेको छ क्वेसन होइन। एउटा एक्सटर्न, स्ट्याटिक, अटो अनि चाहिँ हाम्रो रजिस्टर भन्ने हुन्छ होइन। त्यो चाहिँ त्यति चारवटाले चाहिँ कसरी काम गर्छ भन्ने चाहिँ अलिकति चुस्सो हेर्न सक्नुहुन्छ है त। तपाईँले पढ्नुभएको थिएन भने चाहिँ चुस्सो है, त्यो अटो, रजिस्टर, एक्सटर्न र स्ट्याटिक है त, त्यो काम मात्रै चुस्सो हेऱ्यो हुन्छ है त। ल भनेपछि चाहिँ यो एक्सटर्नको काम पनि के भन्दाखेरि चाहिँ एक्सटर्नले चाहिँ अर्को फोल्डरमा भएको फाइलहरूलाई पनि हेरेर चाहिँ त्यहाँबाट भेरिएबल चाहिँ निकाल्न मिल्छ कि एक्सटर्नको युज गरेर। भनेपछि चाहिँ त्यो आफ्नै आफ्नै फाइलको त मिल्ने भयो होइन, अर्को फोल्डरमा पनि गएर चाहिँ लिएर आउन मिल्छ कि भेरिएबल, एक्सटर्नको काम भनेको है। ल भनेपछि यसको एन्सर के हुन्छ? बोथ ए एन्ड बी हुन्छ है त एन्सर चाहिँ। ल किवर्ड एक्सटर्न भनेपछि चाहिँ के भयो, यहाँ अर्कै क्वेसन आयो रहेछ। The keyword extern means look for the variable in same file, यो सेम फाइल त गर्ने नै भयो। Look for the variable in other files, अरू अरू फाइलमा पनि हेर्छ भनेको थिएँ मैले भर्खरै, त्यो पनि भयो right. Assign some memory permanently during execution भनेपछि चाहिँ यो त गर्ने नै भयो होइन। भनेपछि चाहिँ यसको एन्सर के भयो? अल अफ the above है त। ल if we use register int a equals to 5 it will store value in भनेपछि चाहिँ के होला त? High speed memory register, hard disk, CD, none of the above भनेपछि त यहीँ छ त, क्वेसनमै दिएको छ एन्सर, यसको चाहिँ हाम्रो क्वेसनमै दिएको छ एन्सर है त। ल पज गर्दै मैले झ्याप झ्याप एन्सर भन्यो भने चाहिँ पज गर्दै हेर्न सक्नुहुन्छ है त। To retain the value of variable int a is equals to 5 in multiple function calls we use रे भनेपछि चाहिँ यस्तो हो कि ल यो स्ट्याटिकको काम पनि यहीँ आइहाल्यो। To retain the value of variable int a is equals to 5 in multiple function we use भनेपछि चाहिँ यसको काम के हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अब स्ट्याटिक भनेपछि चाहिँ अब यहाँ हेरौँ, फेरि स्ट्याटिक भनेर स्ट्याटिक भन्ने त थाहा भयो, तर अब यहाँ फेरि झुकिन सक्नुहुन्छ। Int static a equals to 5 हो कि static int a equals to 5 हो, यसको एन्सर के हुन्छ होला एकचोटि कमेन्ट गर्न सक्नुहुन्छ। यसको एन्सर चाहिँ हुन्छ बोथ ए एन्ड बी हुन्छ यसको एन्सर है त। दुइटा त जसरी डिफाइन गर्दा पनि केही फरक पर्दैन है त, त्यसो नझुक्किनु होला एकचोटि है। ल the default value of member of struct is रे, the default value के हुन्छ? Default value of members of structure भनेपछि चाहिँ के हुन्छ ल यसको एन्सर चाहिँ भन्नु त। ल लेखिसक्नु भयो होला है, यसको एन्सर हुन्छ हाम्रो गार्बेज भ्याल्यु है त। ल युनियन सेयर्स मेमोरी रे है त, युनियनको कामै त्यही त हो नि होइन, स्ट्रक्चरभन्दा फरक हुने कारणै यही हो त होइन। भनेपछि यसको एन्सर के भयो? ट्रु भयो है त। युनियन र स्ट्रक्चरको डिफ्रेन्स त तपाईँलाई थाहा होला है त। ल in union the total bytes occupied is भनेपछि चाहिँ के हो त? यो त युनियनको कन्सेप्ट त तपाईँलाई थाहा हुन पऱ्यो नि त होइन। भनेपछि चाहिँ in union total bytes occupied is भनेपछि चाहिँ हाम्रो के भयो? सम अफ लार्जेस्ट स्मलेस्ट त होइन, भनेपछि चाहिँ लार्जेस्ट मेम्बर है त एन्सर चाहिँ। ल ल अब चाहिँ हामीले हेरौँ है त, EOF function while reading the file returns। ल यो क्वेसनको एन्सर के हुन्छ भन्नु त, छिटो लेखिहालौँ त। वाइल रिडिङ the file भनिरहेको छ है त, while reading the file returns, ready गरिरहेको छ भनेपछि चाहिँ यसले के रिटर्न गर्छ? -1 है त, यतिरी -1 है। अब अर्को हेरौँ है त, when using pointer to structure its members can be accessed using। हेरौँ है त, यहाँ पोइन्टर टु the structure भन्ने कुरा पढ्नु हो कि पढ्नु भएन। पोइन्टर टु the structure गर्ने बेलामा चाहिँ त्यो पढ्नु भएको थियो भने त सजिलै एन्सर लेखिसक्नु भयो होला, पढ्नु भएको थिएन भने चाहिँ एकचोटि ट्राई गर्नु ल, तुक्का लगाउनु त यहाँ है, कुन होला त एन्सर है। यसको एन्सर हुन्छ हाम्रो सी है त। ल हामी अगाडि जाऊँ है त। Pass by reference helps us to, एकचोटि चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि चाहिँ पास बाई रिफरेन्स र पास बाई भ्यालु अथवा कल बाई भ्यालु अथवा call by reference call by भ्यालुको चाहिँ एकचोटि चाहिँ एउटा एउटा इक्जाम्पल चाहिँ हेर्नु होला है त। इक्जाममा क्वेसन सोधिहाल्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ फेरि है। पास बाई भ्यालु भनेको कस्तो, पास बाई रिफरेन्स भनेको कस्तो है। एमसिक्यूमा सोध्छ एकचोटि पास बाई रिफरेन्स र पास बाई भ्यालुको चाहिँ अलिकति थोरै चाहिँ अलिकति हेर्नु होला है त। यदि चाहिँ तपाईँले चाहिँ अब तपाईँ जिरो लेभलमा हुनुहुन्छ, अब म पास मात्रै भए नि हुन्छ भन्ने कुरालाई चाहिँ यो पर्दैन यस्तोहरू हेर्न होइन। अनि नत्र चाहिँ मैले राम्रै मार्क्स लिएर आउँछु, ए प्लस त मैले लिएर आउने सक्ने क्यापेबिलिटी भएको मान्छे हो है भन्ने लाग्छ भने चाहिँ यस्तो यस्तो कुराहरू सबै हेर्नुपर्छ, नत्र भने आउँदैन फेरि ए प्लस। एमसिक्यू बिग्रियो भने फेरि लास्टै कम चान्स हुन्छ कि ए प्लस आउने है, पछाडिपट्टि अलिअलि खाटिहाल्छ जसै है। भनेपछि चाहिँ pass by reference help us to हाम्रो चाहिँ रिटर्न मल्टिपल भ्याल्युज है त। एउटा कुनै पनि फङ्सनले चाहिँ हाम्रो एउटा एउटा भ्यालुभन्दा रिटर्न गर्दैन नि त, रिटर्न ए अथवा रिटर्न वान भनेर हामीले एउटा एउटा मात्रै भ्यालु रिटर्न गर्छौँ। तर हामीले यदि चाहिँ पास बाई रिफरेन्स युज गऱ्यौँ भने चाहिँ यो चाहिँ हाम्रो डाइनामिक मेमोरी एलोकेसन भन्छ होइन।
त्यो चाहिँ हाम्रो पोइन्टरको युज गरेर चाहिँ हामीले चाहिँ मल्टिपल भ्यालुजलाई चाहिँ हामीले रिटर्न गर्न मिल्छ कि यसलाई होइन। भनेपछि जस्तै एउटा कुनै पनि भेरिएबललाई हामीले एउटा फङ्सनमा चेन्ज गऱ्यौँ भने त अर्को फङ्सनलाई त हामीलाई थाहा हुन्न नि त त्यो। तर यदि चाहिँ हामीले पास बाई रिफरेन्स युज गऱ्यौँ भने चाहिँ एउटा कुनै फङ्सनमा चाहिँ हाम्रो केही भ्यालु चेन्ज भयो भने चाहिँ त्यो अर्को फङ्सनलाई पनि थाहा हुन्छ कि है। त्यस्तो चाहिँ हाम्रो कन्सेप्ट छ, मैले अलिकति भनिदिएँ होइन, झ्याप्प त्यही नै एक्जाममा आइहाल्यो भने अलिकति याद आउँछ कि भनेर है। While opening file in append mode it writes data भनेपछि चाहिँ कता हो त, कताबाट सुरु गर्छ होला? एपेन्ड भने, एपेन्ड भनेको के हो है त? भनेपछि यसको एन्सर त लेखिसक्नुभयो होला, के हुन्छ यसको एन्सर? एट the end हुन्छ है त। ल, if file is successfully closed F close returns, F क्लोजले के रिटर्न गर्छ होला? ल हेर है त, यो टु भन्ने कुरा त्यस्तो रिटर्न गरेको केही कुरा रिटर्न गर्छ जस्तो त लाग्दैन मलाई होइन। यति तिनवटामा एउटा एन्सर हो ल, यति तिनवटामा कुन एन्सर? ल छिटो भन्ने यहाँ लेख्नुभयो होला। ल यसको एन्सर के हुन्छ म देखाउँछु है त। यसको एन्सर हुन्छ हाम्रो 0 है त। ल अब चाहिँ हामी अर्कोमा जाऊँ। अर्को भनेको हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ है त। यसको चाहिँ हामीले हेरौँ, one basic concept in OOP is bundling data and function into one unit is called. ल यो त सम्झिनु होला है त। One basic concept in OOP is bundling data and function into one unit is called. ल यसको एन्सर के हुन्छ लेखिसक्नु भयो होला। यसको एन्सर हुन्छ अब्जेक्ट है। ल अब्जेक्ट ओरिएन्टेड भनेपछि features of base class are inherited by भनेपछि चाहिँ यसको एन्सर के हुन्छ त? इनहेरिटेड बाई के हो त? Inherited by derive class, derive class है। Who invented OOP रे है त। हाम्रो चाहिँ यो डेनिस रिचीले के गरेको थियो यो पनि सम्झिनु होला है। अनि हाम्रो यसको एन्सर के हुन्छ ओओपीको है त? डेनिस रिची भनेको त सायद सी चाहिँ बनाएको होला डेनिस रिचीले होइन, त्यो चाहिँ एकचोटि हेर्नु होला है, क्रस चेक गर्न सक्नुहुन्छ। ल यसको एन्सर के हुन्छ होला? यति तिनवटामा एउटा हो भनेपछि कुन होला? एलन के जे भए पनि है। ल त्यो प्रोनाउन्सिएसन चाहिँ बिग्रिन सक्छ। Code reusability is indicated by reusability, कोडलाई reuse गर्न मिल्छ भनेपछि चाहिँ के होला त यो है त? यो चाहिँ पढ्नु होला, यिनीहरूको यो चाहिँ हाम्रो फिचर्सहरू हो क्या होइन ओओपीको, त्यो चाहिँ एकचोटि हेर्नु होला है। यो चाहिँ के के भनेको त बुझ्नुभयो होला नि होइन, यो त होइन भनेपछि चाहिँ बुझ्नुभयो भने चाहिँ सिधै एन्सर लिन सक्नुहुन्छ इनहेरिटेन्स है। ल ओल्डेस्ट एसडिएलसी मोडल is भनेपछि चाहिँ कुन हो त ओल्डेस्ट भनेको? यहाँ हेर्दाखेरि चाहिँ कुन जस्तो लाग्छ ओल्डेस्ट? एकदम बेसिक टाइपको कुन छ? स्पाइरल, प्रोटोटाइप, इटरेटिभ भनेपछि चाहिँ हाम्रो एन्सर हुन्छ वाटरफल मोडल है। अब चाहिँ अर्को क्वेसन हेरौँ। High level languages like C, Fortran are also known as रे। ल सी फोर्ट्रान भनेको त कस्तो हो त है? यसको एन्सर के हुन्छ? अब्जेक्ट ओरिएन्टेड प्रोसिड्युरल कस्तो हुन्छ त है त? यसको एन्सर के हुन्छ? हाम्रो थाहा यत्तिकै यहीँ लेखेको एन्सर प्रोसिड्युरल है त। ल यो अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजको इक्जाम्पल पनि हेर्नु होला है, त्यो चाहिँ कहिले लेख्नेलाई काम लाग्न सक्छ है। C++ हुन्छ हाम्रो होइन, त्यो चाहिँ अरू अरू पनि इक्जाम्पल हेर्न सक्नुहुन्छ, पाइथन भयो होइन। Allows derive class to inherit from multiple base classes भनेपछि चाहिँ यसको एन्सर के हुन्छ ल है त? इनहेरिटेन्समा यहाँ चाहिँ यसको एन्सर कुन हुन्छ एकचोटि लेख्नु होला। लेखिसक्नु भयो भने चाहिँ यसको एन्सर के हुन्छ? मल्टिपल बेस क्लासेस भन्ने बित्तिकै के भयो त? मल्टिपल भन्ने बित्तिकै हाम्रो मल्टिपल इनहेरिटेन्स। ल which is not a feature of OOP भनेपछि चाहिँ कुन होला त? यो त्यत्तिकै थाहा भइहाल्छ है त। यसको एन्सर लेखिसक्नु भयो होला है त। यसको एन्सर हुन्छ हाम्रो के हुन्छ ल? डुप्लिकेट डेटा गरेर त फेरि सकिएको त होइन हाम्रो ओओपी। ल अब हामी चाहिँ जान्छौँ एआईमा। एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स है त। AI aims to make human more intelligent भनेपछि चाहिँ हाम्रो चाहिँ ल एआईको काम के हो त? मान्छेलाई मोर इन्टेलिजेन्ट बनाउने हो त? होइन। डेभलप इन्टेलिजेन्ट मेसिन्स यो हुनसक्छ। इम्प्रुभ सेक्युरिटी, माइन्ड डाटा, यस्तो कुरा त के होइन। यसको एन्सर चाहिँ के हुनसक्छ? डेभलप इन्टेलिजेन्ट मेसिन्स है त। अब अर्को हेरौँ, not commonly used AI language रे है त। Not commonly used AI language चाहिँ कुन होला त यहाँ चाहिँ? यसको चाहिँ हाम्रो के हुन्छ? पर्ल। के हो यसको प्रोनाउन्सिएसन? PERL है त यसको एन्सर चाहिँ है। ल अर्को हेरौँ क्लाउड कम्प्युटिङको है त। इक्जाम्पल अफ क्लाउड सर्भिस भनेको के हो त? इक्जाम्पल अफ क्लाउड सर्भिस भनेको चाहिँ के हुन्छ होला? AWS, Dropbox, Webex भनेको चाहिँ यो चाहिँ तपाईँले कता कता नाम सुन्नुभएको थियो होला यो होइन। यसको एन्सर हुन्छ अल है त। ल big data is measured in भनेको चाहिँ एकदम धेरै, बिग डेटा भनेको कि एकदम धेरै डाटा भनेपछि चाहिँ यहाँ चाहिँ हेर्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई? टेरा, जिगा, जिगाबाइटमा नापिन्छ र टेराबाइटमा नापिन्छ र मेटा डाटा अरे, यहाँ चाहिँ मेटा डाटा झन् हुने कुरै भएन। भनेपछि यसको एन्सर के भयो?
पेटाबाइट्स है त। अब यहाँ चाहिँ नझुकिनु होला, यो क्वेसन के छ यहाँ, technology showing virtual objects in real world है त। भनेपछि हेरौँ virtual objects in real world हेरौँ है, यहाँ तपाईँ चाहिँ झुकिन सक्नुहुन्छ। यसको एन्सर के हो भन्नु तपाईँलाई, ल लेखिसक्नु भयो होला। यसको चाहिँ तपाईँ चाहिँ यहाँ एआर लेख्नु होला, कसैले कसैले भिआर लेख्नु होला है त। ल यसको एन्सर चाहिँ के हुन्छ म भनिदिन्छु। यसको एन्सर हुन्छ हाम्रो एआर है, अगमेन्टेड रियालिटी भन्छ। यो भर्चुअल रियालिटी भनेको फेरि छुट्टै कुरा हो। यसमा चाहिँ हामीले हेर्नुभयो भने चाहिँ यो अगमेन्टेड रियालिटी भनेको चाहिँ जस्तो एउटा सेट आएको थियो नि, त्यस्तो हेडसेट लगाउने होइन, त्यो रियल वर्ल्डसम्म इन्टरेक्ट गर्न मिल्ने खालको टाइपको कि त्यस्तोलाई एआर भन्छ। भिआर भनेको त टोटल्ली भर्चुअल्लीमै जाने भन्ने कुरा भयो होइन। त्यही भएर चाहिँ यसको एन्सर चाहिँ हाम्रो एआर हुन्छ है त। In which normal form of database atomicity is introduced रे भनेपछि चाहिँ यो चाहिँ तपाईँले चाहिँ नर्मलाइजेसनको क्वेसन पनि इम्पोर्टेन्ट हुन्छ है हाम्रो है। भनेपछि चाहिँ in which normal form of database atomicity is introduce भनेपछि चाहिँ यसको एन्सर के हुन्छ? फर्स्ट है त। Which of the following techniques is not implemented to protect a database भनेपछि चाहिँ डेटाबेसलाई प्रोटेक्ट गर्ने बेलामा चाहिँ गर्नको लागि चाहिँ हामीले चाहिँ कुन युज गर्दैनौँ होला अरे भनेपछि चाहिँ यहाँ रोल ब्याक, ब्याकअप, रिकभरी। यहाँ हेर्दाखेरि चाहिँ यसको एन्सर के हुन्छ तपाईँले लेखिसक्नुभयो होला। यसको एन्सर हुन्छ फायरवाल। यसमा नझुक्किनु होला, किन भन्दाखेरि चाहिँ हाम्रो फायरवाल भनेको त हाम्रो नेटवर्कलाई हो कि कनेक्ट प्रोटेक्ट गर्नको लागि राख्ने, डाइरेक्टली नै हाम्रो डेटाबेसलाई भनेको नि त। यहाँ त डाइरेक्टली डेटाबेसलाई चाहिँ यसरी प्रोटेक्ट गर्दैन है त फायरवालले। ल, which SQL command displays records with a second letter A, second letter A रे भनेपछि चाहिँ के होला यसको एन्सर? ल यसको एन्सर अलिकति लकलले भन्छ है त। यसको answer select from customer where L name like यसरी यसरी छ है त। हेर्नुभयो भने चाहिँ यसको एन्सर के हुन्छ? ल लेखिसक्नुभयो होला। यसको एन्सर हुन्छ हाम्रो बी हो है। ल किन बी हुन्छ भन्दाखेरि यहाँ एक्चुअली मैले यहाँ उसमा लेखिदिएको छु है त। अन्डर स्कोरले के गर्छ त होइन, यो अन्डर स्कोर भयो नि त हाम्रो, अन्डर स्कोरले के गर्छ भन्दाखेरि चाहिँ म्याचेज एनी सिङ्गल क्यारेक्टर है, यसको काम नि यहाँ लेखेको छ। ल यो कुरा बुझ्नुभयो होला होइन। Which is an incorrect IP address, यहाँ मध्ये चाहिँ कुन चाहिँ इनकरेक्ट जस्तो देखिरहेको छ है त। यहाँ हेर्नुभयो भने चाहिँ यत्तिकै नै डिफ्रेन्स देखिरहेको छ नि त होइन। यसको एन्सर हुन्छ के लेखिसक्नुभयो होला बी है। ल which is a server side scripting language अरे, सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेर त अहिले नै हामीले गरिसकेको होइन। यसको एन्सर के हुन्छ? PHP। Keywords to declare a variable in JavaScript, declare a variable in JavaScript, यो नि अहिले मैले अघि नै माथि आइसकेको छ यो कुराहरू होइन। ल यसको एन्सर के हुन्छ? भ्यार र लेट। कन्स्ट पनि हुन्छ है त, त्यो कन्स्टलाई पनि आयो भने कन्स्ट पनि हुन्छ है। ल हेर, कमान्ड टु कन्क्याटिनेट, यो दुइटालाई चाहिँ कन्क्याटिनेट गर्नु पऱ्यो भने के हुन्छ भनेर अहिले अघि नै भनेको थिएँ है त। दुइटालाई कन्क्याटिनेट गर्नको लागि हामीले डट अपरेटर युज गर्छौँ है। पिएचपीमा डट अपरेटर हुन्छ, जाभास्क्रिप्टमा प्लस अपरेटर हुन्छ है त। हाम्रो चाहिँ इनकरेक्ट स्टेटमेन्ट एबाउट ओओपी रे, emphasis on a data rather than procedure, data is hidden and cannot be accessed, object communicate through functions, it supports abstract data but not the class रे। यसको एन्सर के हुन्छ होला? ल यसको एन्सर लेखिसक्नुभयो होला। यसको एन्सर हुन्छ it support abstract data but not the class भने यहाँ चाहिँ क्लासलाई पनि किन सपोर्ट नगर्नु होइन। ल अर्को हेरौँ, feasibility study for cost benefit. हेरौँ यहाँ पढ्नु होला, यसरी चाहिँ अलिकति कस्ट भनेको राखेको छ है त। कस्ट बेनिफिट एनालाइसिस भनेपछि चाहिँ हाम्रो यहाँ कुन भयो, यो त लेखिसक्नु भयो होला। कस्ट भनेर मैले हाइलाइट गर्ने बित्तिकै त इकोनोमिक भयो है त। SQL to select records where first name ends with A रे, first name ends with A भनेपछि यसको एन्सर के हुन्छ होला? ल यसको एन्सर छिटो लेखिहाल्नु होला है त, फास्ट फास्ट। ल यसको एन्सर हुन्छ हाम्रो सी है त, अगाडिपट्टि हाम्रो पर्सेन्टेज हुन्छ है त। ल आजको लागि यति नै रहेछ है त। ल यदि चाहिँ तपाईँलाई चाहिँ भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, आफ्नो ग्रुपहरूमा पनि सेयर गर्न सक्नुहुन्छ है त। ल see in the next video है त।